हामी यतिखेर एउटा जाम पार गरेर हामी आएको छौँ र यो बाटोमा हिँड्दै गर्दाखेरि हाम्रो सन्तोष भाइलाई सहयोग गर्ने सन्तोष भाइको चाहिँ फ्यानहरू हाम्रो महेश अधिकारी होइन विनोद सर?
सुन्दर रहेछ।
महेश अधिकारीज्यू सुन्दर हरैसाको साथीसँग पनि हामी यहाँ भेट भयो। उहाँले अस्ति हामीलाई थोरै सहयोग रकम उहाँले हामीलाई दिनुभएको थियो, उहाँसँग बाटोमै भेट भयो। र त्यस्तै गरी एकजना अर्को सहयोगीले पनि हामीलाई बाटोमा थोरै सहयोग रकम दिनुभएको छ।
गाडीबाट ओर्लिएर दिनुभयो।
सन्तोषलाई देखिसकेपछि सन्तोष त आमामा पुरै सेलिब्रेटी भइसकेको रहेछ उता यार।
तपाईँ अस्तिदेखि थाहै छैन भन्नु।
है तरिका
कहाँ अस्ति भाटभटेनी गयो त्यहीँ गएको थिएँ।
कतिजनाले चिन्यो चिन्यो आज बाटोमा। सन्तोष तिमीसँग बोल्नुभयो त्यो दाइहरू कि बोल्नु भएन?
बोल्नु भन्नु कहाँ भाइ ल सन्तोष युट्युबमा पो आउनु भएको रहेछ भनेपछि
बोल्नुभयो, के भन्नुभयो? आमामा
अनि दाजु
ल एकदमै होइन, सन्तोषलाई माया गर्ने एकदमै मायालु मनहरू धेरैजना भेट भयो बाटोमा सन्तोष भाइ। अनि त्यो हाम्रो साथीहरू पनि भेट भयो। अनि हाम्रो अस्ति हामीलाई सहयोग रकम प्रदान गर्नुहुने हाम्रो साथीहरू पनि होइन उपस्थित हुनुभयो।
ल्याउँछ साथी पानी।
एकदमै खुसी,
यसरी फाल्नु हुँदैन खानु।
पानी चाहिँ अलग खाऊ है भान्जा, मुख गाडा नखाऊ है।
हामीलाई एकदम खुसी लागेको छ।
मुख गाडा खानेले त नदेऊ है।
यसरी सन्तोषको एकदमै धेरै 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 फ्यानहरू साथीहरू हामीले बाटैभरि भेट्दै गइराखेका छौँ।
तल माथिबाट खानुपर्छ क्या। तिमीले मुख गाडेको छौ? मुख गाडेर खाएको भान्जा।
एकदम खुसी है। केही भन्नु छ?
अलिक छैन दाजु, हिँड एकदम राम्रो।
हिँडाइ कस्तो भयो? रमाइलो भयो?
हजुर।
मलाई पनि पानी चाहियो भन्नु न।
कति हिँड्यो? खोइ मलाई पनि चाहियो।
कुरै बुझेन। मुख गाडेर खायो क्या हो कि त्यसले भनेको त्यो भनेको क्या।
कति हिँड्यो? अलिअलि हिँड्यो।
केही हुँदैन।
अहिले पैसा दियो र
ए ठिकै छ।
के गर्दा त्यो त एउटा गाडीबाट इलामको मान्छे रहेछ, गाडीमा खलासी जस्तो लाग्यो।
होइन, अगाडि म भिडियो गर्न जाँदाखेरि
अस्ति दिन चाहिँ दिनु खोजेको थिएँ मैले, यही भेटेँ यहीँ दिन्छु भने 1000 रुपियाँ त दिएँ होइन बिचरा।
भइगयो त बिचरा
यो बाटो कहाँ जाने रहेछ हौ?
इलाम चुलाचुलीको मान्छेले दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन सन्तोष?
ओके,
धन्यवाद त हो नि। केही भन्नु छ अरू?
अरू केही छैन मेरो, अरू केही छैन।
अरू केही छैन जिन्दगीमा। ए
मसलाको रुख
दादाले कि दिदीले दिनुभएको अघि?
के मान्छे भोलि
दादाले कि दिदीले दिनुभएको?
यो त झन् यो त झन् दिँदै गरेकै भिडियो मस्त
दाजुले।
हजुर
राम्रो बन्यो होइन।
खोलाभित्र घर छ क्या,
टिका धन र म चाहिँ अगाडि आयौँ, तपाईँहरूले लिनुभयो नि त्यहाँ।
तिन तल्ला बिल्डिङ पो त, तिन तल्ला बिल्डिङ खोलाभित्रै हाम्रो अब।
ठिक छ, हामीले यसरी
प्रत्यक्ष दिएको त त्यसै त्यही भिडियो हाल्दा भइगयो नि हो कि होइन?
यहाँ ऊ देखिँदैछ, उही त्यो तिन तल्ला बिल्डिङ खोलाभित्र छ यार।
के चाहिँ
हो छ
हो,
अलिक स्लो गरौँ त गुरु,
होइन होइन
हो छ छ छ मैले देखिसकेँ पहेँलै पल्टेको।
ल हेर्नुहोस् दर्शकवृन्द, खोलाभित्र मोबाइल झर्छ।
ओ ए ओ ए ओ ए ल
ए हो पर्दैन जाउँ जाउँ
एकछिन यहाँ रोकेर खिचौँ न।
पर्दैन पर्दैन,
आमामामा, खोलाभित्रै छ त यार।
हो त रहेछ।
खोलाभित्र घर। ल
ओ my God, कसरी आयो खोलाभित्र?
ए यो
माथिदेखि बगेर आएको।
होइन
हालेको छ कि
पोहोरको यो बाढीले, पोहोरको बाढीले यसरी पनि क्षति गरेको थियो।
चार चक्का त्यहाँको घर उहाँ पुग्यो।
यहाँ यस्तो यात्रा हामी गर्दैछौँ कि कति गाह्रो गरी हामीले यहाँ यात्रा गरिराखेका छौँ, के भन्ने,
85 लाखको
कति कति
यस्तो क्षति भएको रहेछ कि।
यस्तो खोलाको टिममा बनाउने होइन नि त।
यहाँको घर बगेर त्यहाँ पुग्यो।
पुगो त पुगो त
त्यति माथि आउनु पऱ्यो नि त।
भनेपछि अहिले काठमाडौँको यात्रा चाहिँ अर्को रहेछ है।
ए तरिका
बरु उताबाट गयो हुन्छ, लामो बाटो।
त्यो त झन्
लामो बाटो,
तपाईँको सबै
लामो बाटो होइन, अब त आकाशबाट रहेछ क्या, यस्तो बाटोमा गर्नु
आकाशबाट पनि कतिखेर त पङ्खा घुम्न छोड्छ थाहा छैन।
होइन।
अहिले त त्यस्तो कुहिरोहरू लाग्दैन नि त अहिले।
अहिले त मौसमले साथ दिन्छ। यस्तो भएको गाँठ्यो आमा।
अब आज उड्न आँटेको।
त हाम्रो अमेरिका होइन नि त, हाम्रो नेपाल हो नि त। 15 रुपियाँ त गाँठो, ठ्याक्क 15 रुपियाँ त म सहयोग गरिहाल्छु नि होइन?
होइन, 40 लाखमा एउटा हेलिकप्टर पाइँदो रहेछ, त्यो पनि किन्ने आँट गरिसकेको छु मैले।
ओके।
हो, 39,70,000 पुगेन कि
ए अँ
40 लाखको चाहिँ कस्तो खालको?
40 लाखमा ती अब छोरा।
विनोदजीले 40 लाखको हेलिकप्टर किन्ने सोचमा हुनुहुन्छ अरे, कति पुगेन भने भन्छ।
40 लाखको किन्ने सोचमा छु, सबै तयारी भइसक्यो, पैसा मात्रै पुगेको छैन। 39,70,922 रुपियाँ पैसा पुगेको छैन।
कसैले सहयोगदाताहरू हुनुहुन्छ भने सहयोग गरिदिनु होला।
हुनुहुन्छ भने त्यति मात्रै दिँदा हुन्छ, अरू सबै मसँगै छ।
ओके, 10 रुपियाँ म थपिदिने परेँ।
ल
सन्तोष भाइले कति थपिदिन्छौ?
तपाईँ तर फोटो, नाम र ठेगाना पठाउनु होला है, तपाईँ पनि
म कहिले
सन्तोष भाइले 5000।
टिकटकमा हाल्छु।
तिमीले कति थपिदिन्छौ?
म पनि यसो 1-2 हजार।
ल 2000 थपिदिने हो सन्तोष भाइले।
धन्यवाद। त्यो हेलिकप्टरमा तिमीलाई चढाउँछु, तर भाँचिएला फेरि हेलिकप्टर।
सन्तोष भाइले त अब बिहे गर्दैछ नि, थाहा छ छैन तपाईँहरूलाई? आमामामा, झिनिकुटी झिनिकुटी झिनिकुटी।
कति करोड 3 करोड जतिमा आउँदो रहेछ मस्किटो 3 सिटे।
होइन भाइ, तिम्रो बिहेमा म यस्तो नाच्छु यार, यस्तो नाच्छु नि, साँच्ची भनेको। तिम्रो बिहेमा म यसरी ढाका टोपी ट्याक्कै यहाँ ढाका टोपी लगाएर पुत्त झारेर चाहिँ फट फनी म नाच्ने छु।
मस्किटो हेलिकप्टर पाइँदो रहेछ नेपालमा, के छ त्यो चलाउनु प्रावधान थाहा छैन।
हुन्छ?
हावामा
पोखरामा त्यो चलाउने अल्ट्रालाइट छ नि, त्यो माउन्टेन फ्लाइट गर्ने, त्यो पनि 2-3 करोड, 2-3 करोडमा त आउँदो रहेछ।
आउँछ।
त्यो त टाढा उड्दैन होला नि त होइन, नजिक
होइन 3 करोड होइन, कतिमा आउँछ?
कति किलोमिटर मात्रै उड्छ होला नि त त्यो।
8 लाख डलर कि होइन?
त्यो सीमित हो
त्यही आधी घन्टा 1 घन्टा 1-1.5 घन्टा उड्ने होइन।
होइन? केही भनौँ न सन्तोष, केही भनौँ न।
खासै के भन्नु छैन, त्यस्तो केही छैन।
अब के भइरहेको छ, भोक लाग्यो भने भोक लागेको भनौँ, तिर्खा लाग्यो भने तिर्खा लागेको भनौँ।
भोक पनि लाग्छ, खान लाग्छ, अहिलेसम्म समस्या छैन।
होइन, नलुकाऊ है, तिमी मनमा धेरै कुरा लुकाउँदो रहेछौ। तिमी एकदमै धेरै मनमा कुरा लुकाउँछौ अरे। समस्या छ भने समस्या छ भन, समस्याको समाधान गर्ने हामी छौँ यहाँ।
ए यसले ए घुम्ती बाटो फेर्न मन।
मैले समस्याको समाधान पार नगरे पनि हाम्रो अभियान दादाले, विनोद दादाले, टिकाधन दादाले र कुशल दादाले र अबिन दादाले पुरा गरिदिनुहुन्छ है। त्यही भएर
तर टी सर्ट राम्रै रहेछ है, बिक्रीले पसिना ल्याप होइन नि।
कुराकानी यस्तो यस्तो हो है। सबै धुलै धुलो भयो नि टी सर्ट त यार सर।
बुढीले तौली किन नलगेको भन्दै थियो झ्याल खोलेर।
ए मैले त टावल बोकेको छु। यस्तै हो,
हो, यो खालको कालो तार चाहिँ ठिक हुन्छ क्या, करेन्ट त्यति लाग्दैन नि।
एकछिन भए पनि यात्रा तय गरियो, यात्रा गरियो, हिँड्यो, जिउ एकदमै तातो पनि बनाइयो होइन विनोद सर?
दौडियो नि उधरीमा, यतिको दौडिनु नसक्ने मान्छे यहाँ इनर्जी आयो।
टिकाधन म विनोदजी त कुद्यौँ, त्यति त हामी त कुद्यौँ नि त, अलिअलि त
कुद्यौँ कुद्यौँ 2 किलोमिटर त कुद्यौँ नि माकास।
2 किलोमिटर त कुद्यो होला।
हामी बनेपा पुग्न लाग्यो कि धुलिखेल?
कहाँ भकुन्डा बेसी नि
भकुन्डो बेसी
माथि जानुपर्छ, निकै छ बाटो।
बनेपा सनेपा पनौती सनौती ए टाइम छ लाग्छ।
होटल तयारी छ नि आजलाई, आज त्यहाँ बसौँ, हेरौँ के छ कसो छ होइन, अनि भोलि देखा जाएगा होइन।
भकुन्डो बेसी निस्क्यौँ है हामी।
बिहानै उठेर हामी भोलि सोमबार होइन, पशुपतिमा भिड पनि हुन्छ भोलि। भिड होइन, अति भिड हुन्छ।
अति भिड हुन्छ। भोलि बिहानै हामी मन्दिर जाने ल सन्तोष, मन्दिरमा गएर मन्दिर दर्शन गर्छौँ।
हस्,
के भन्दै दर्शन गर्ने?
मन्दिर जाने, मङ्किर भेट्ने।
नमस्ते भगवान्।
नमस्ते भगवान् मात्रै गर्ने, अरू केही नमाग्ने? केही मागेन?
के माग्नु?
त्यसो भने एयरपोर्ट अगाडितिर बस्दा सजिलो होला।
केही माग्ने? गौशालातिर लगाउनुहुन्छ?
त्यहाँ चिन्जानको होटलमा बस्ने निर्णय भएछ, हामी त्यहाँ
त्यहाँ चिनजानको हुनुहुन्छ, त्यही भएर चिनजानको गर्दाखेरि त्यहाँ अलिक होला भन्ने।
नभए त एयरपोर्टको छेउतिर होटल पनि राम्रो पाइन्छ, पाइँदैन।
अनि कुरा त्यस्तो त्यस्तो होइन। अरू के, अरू
कहाँ बजारभित्र अहिले सन्तोष जस्तो नहुनु।
सन्तोषलाई कम्फर्टेबल हुनु पर्यो।
होइन, त्यहाँ त कम्फर्टेबलै छ।
ओके,
विभिन्न टेबलमध्ये एक दुईवटा टेबल चाहिँ चाहियो कम्फर्टेबल।
आजको होटलको बसाइ चाहिँ हाम्रो रबिन भान्जाको स्पोन्सर हो, रबिन भान्जाले गर्दै हुनुहुन्छ त्यति चाहिँ। Thank you so much भान्जा, भान्जा thank you.
Thank you. Photo नाम ठेगाना पठाइहाल्नु। Welcome.
Thank you यार। यति हाम्रो टिममा चाहिँ यति चाहिँ मलाई ठिक लाग्छ। आजको होटलको बसाइ हाम्रो रबिन भान्जा छ, यो चाहिँ आफ्नै प्राइभेट खर्चबाट गर्दै हुनुहुन्छ।
अब चाहिँ सुरजलाई म भिडियो पठाउँछु।
मैले पठाइदिइसकेँ, तपाईँ पनि पठाइदिनुहोस् है।
चिन्ने त 100%।
र हामी भकुन्डे बेसी आइसकेका छौँ। भकुन्डे बेसीबाट अब हामी तेर्सो लाग्यौँ। अब हामीले कच्ची बाटो चाहिँ हामीले पार गरिसकेका छौँ।
उसले भिडियो खिचेर
सफा बाटो, राम्रो बाटो, पिच बाटो हामीले तय गरिसकेका छौँ। लगभग अब हामी कति घन्टामा पुग्छौँ काठमाडौँ?
2 घन्टा
2-2.5 घन्टामा हामी काठमाडौँ झर्नेछौँ। र त्यस पश्चात अनि हामी अरू कुरा अर्को भिडियोमा तपाईँहरूलाई हामी देखाउनेछौँ होइन। र रमाइलो भइराखेको छ।
सेन्ड हुँदैछ है ल।
सन्तोष भाइको चाहिँ फ्यानहरू हामीले बाटैभरि भेटिराखेका छौँ। बाटोमा पनि आउँदा आउँदा पनि हामीले सहयोगहरू पनि कलेक्सन गर्दै आएको, सहयोग रकम कलेक्सन गर्दै आएका छौँ,
अब बनेपादेखि साल सल्लाह घाटसम्म चाहिँ दिमाग खराब
गर्दै आएको छौँ होइन।
580को जुनार त महँगो पो रहेछ त।
अनि अरू कुरा के,
अनि खाउँ कि खाउँ भन्छ, त्यहाँ थाहा छ मलाई महँगो छ भनेर।
खाउँ कि खाउँ भनेको
होइन, 2 केजी हो नि त।
त्यो उसले काटेको
2 केजी किन अर्डर गरेको त? 1 केजी
अनि 8जना यसो हेरेको, 1 केजी काट्दा यति यति।
हेरौँ के रहेछ।
भान्जा मिठै भयो जुनार? भान्जा, ए के अरे सन्तोष, अघि खाएको जुनार मिठो थियो
एकदम मिठो थियो।
हो?
ऊ चाहिँ फेकुन्डो क्या
जुनार खाइयो नि होइन?
खाइयो।
गरौँ के अरे।
खाऊ भन्दाखेरि चाहिँ खाँदैन, अनि किन लजाउँछौ तिमी खाऊ भन्दाखेरि आज?
ओ सुरज, भिडियो मागे मागे गर्छ, बल्ल नेट आलु खुलिँदै हाल, ए स्वाटै हालिहाल त।
तिमी लजाउँछौ अनि लजाएर हुन्छ? खानेकुरा त खाने हो, खान्छु भन्नुको त।
तर एडिट गर्नु पनि राम्रो, यहाँनिर बाटोमा के बोल्या हुन्छ एडिट गर्नु नगरी लाग्यो भने फेरि त्यो वाट्सएपमा हेर न, हेत्तेरिका
हजुर
7,000 चाहिँ म दिन्छु
7,000 कसलाई?
दाजुहरूलाई।
के को आएको छैन त्यहाँ हेर त।
दाजुहरूलाई 7,000 दिने?
मलाई फेरि यो मोबाइल चाहिँ ननिकाल्नु।
त्यो चाहिँ के को लागि दिने?
गाडी।
ए
मोबाइल
गाडीतिर खाएको दिएको चाहिँ 7,000 दिने? आमामामा सन्तोष भाइले हो बिना सर 7,000 चाहिँ दाजुहरूलाई दिने अरे।
7,000, अस्ति त 5,000 मात्र।
7,000 दिने अरे, के को लागि दिने भनेको कि?
तर एक हप्ता चाहिँ बस्न दिनु पर्छ।
कहाँ एक हप्ता बस्नु दिनु अरे? यहाँ अफिसमा।
ए हेर्नु न तपाईँ
तिमीलाई जिन्दगीभर बस्छौ भनेपछि हामी साथमा तिमीलाई राख्छौँ भनेर, तर तिमी निको भएर काम गर्नु पर्यो होइन,
फोटो भिडियो पनि
सही तरिकाले।
राम्रो तरिकाले काम गर्नु पर्यो।
तपाईँले मेरो खिचिदिनु नचाहनु, तर म चाहिँ तपाईँको खिचिहाल्छु।
अनि तिम्रो उपचार भइसकेपछि अब ठिक छ बाउसँगै बस्छौ भनेर बाउसँग बसाइदिने हाम्रो काम हो होइन। मजाले बाउसँग मिलेर बाउलाई माया गरेर अनि त्यसरी जब गरेर पैसा कमाउने, बुझ्यौ नि?
अब त जब गरेर पैसा कमाउने नि।
राम्रो पैसा कमाउने वातावरण हामी तिमीलाई सिर्जना गरिदिन्छौँ है।
होइन, काम देखि भनिरहेछ भन्नको लागि त।
ओके, अर्को भिडियोमा अब बाँकी कुरा।